अनि घन्टे अपराधी ग्याङको नाइके रवि लामिछानेमाथि चाहिँ आक्रमण भयो भने के हुन्छ? हामी र हाम्रो मान्छेलाई छोएर देखाउनु भने तिनका घन्टे ग्याङको मालिकले पनि कुटाइ खान्छन्। को रवि लामिछाने? ती अपराधीलाई चाहिँ हामीले जोगाउनु पर्ने, घन्टे ग्याङका सरदारहरूलाई नमस्कार हजुर भन्नुपर्ने हामीले, तिनलाई पनि कुटाइ खान्छन्। म अनुरोध गर्छु, यदि रवि लामिछाने सहकारी ठगीमा संलग्नको घन्टे अपराधी ग्याङको मान्छेले न्यायको पक्षमा आवाज उठाउने, सहकारी ठगलाई कारवाही गर्नुपर्छ भनेर काम गर्दाखेरि यी घन्टे अपराधी ग्याङले हातपात गर्छ भने तिनका हात खुट्टा भाँच्दै हुन्छ, तिनलाई पनि रामधुलाई हाने हुन्छ। तर रवि लामिछाने चितवनले पक्राउ गर्नु पर्दैन। कहाँको मालिक हुने ठगका सरदार बुटवलले पक्राउ गर्नु पर्दैन, रूपन्देहीले, वीरगञ्जले पक्राउ गर्नु पर्दैन। दिनेश त्रिपाठीमाथि जुन आक्रमण भयो, यो घन्टे ग्याङको अपराधीहरूको तपाईँको चाहिँ हारको मानसिकता हो यो। अब हामीले हार्यौँ, हाम्रा मालिकलाई अब जेलमा हाल्ने भयो, अब हामी सक्यौँ भनेर घन्टे अपराधी ग्याङले भाडाका मान्छेहरू ल्याएर तपाईँको चाहिँ आक्रमण गरायो। यो निन्दनीय छ। अर्को एउटा कुरा तपाईँलाई विशेष खुलासा के गर्छु भने, घन्टे अपराधी ग्याङले बेला बेलामा के भन्छ भने, अब नेपालमा हामी बङ्गलादेश बनाउँछु भन्ने हुन्छ। के नेपाल बङ्गलादेश अहिले हुन्छ? आफू सहकारी ठग्ने, आफू दुईवटा पासपोर्ट बोक्ने, दुईवटा नागरिकता बोक्ने, जनतालाई ठगठाग गर्ने, अनि तिनले अब म बङ्गलादेश बनाउँछु, राजनीतिक प्रतिशोध भयो भन्ने होइन। अनि रवि लामिछानेको चाहिँ मुख्य योजनामा यो दिनेश त्रिपाठीमाथि भएको आक्रमणको मुख्य योजनाकार मास्टरमाइन्ड घन्टे अपराधी ग्याङको नाइके रवि लामिछाने हो। किन हो भने तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। सूर्यदर्शन सहकारी पीडितको तर्फबाट बहस गर्न डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी लगायतका व्यक्तिहरू उहाँ जानुभयो। अरू साथीहरू पनि हुनुहुन्छ, हरि कटेल जानुभयो, रमन कर्ण जानुभयो, होइन, अरू धेरै साथीहरू त्यहाँ जानुभएको छ। उहाँहरू जाँदाखेरि घन्टे अपराधी ग्याङका नाइकेहरूले को निर्देशनमा त्यहाँ पनि उहाँलाई दुर्व्यवहार गर्ने कोसिस गरियो। थाहा छ तपाईँलाई? इजलासमै घन्टे अपराधी ग्याङको नाइके रवि लामिछाने भन्नेले के भन्यो भने, हाम्रा वरिष्ठ अधिवक्तालाई आँखा तर्ने, धम्क्याउने सहकारी ठगलाई तपाईँको चाहिँ कारवाही गर्नुपर्छ भन्दाखेरि सहकारी पीडितलाई समेत तँलाई पछि देखाइदिन्छु भन्ने त्यो अपराधी कुलङ्गारलाई तपाईँको चाहिँ उन्मुक्ति दिनुपर्ने। त्यही बेलामा पनि उहाँहरूमाथि चाहिँ हातपातको कोसिस, होइन, आँखा तर्ने, धम्क्याउने, इजलासभित्रै पनि
भने इजलासभित्रै दिनेश त्रिपाठीहरूलाई
पीडित हो पीडितको तर्फ
पोखराको कास्की जिल्ला अदालतको इजलासभित्र हातपातको प्रयास भयो।
हो पीडितको तर्फबाट बहस गरिरहेका डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ताज्यूलाई त खाउला जस्तो गरेर हेऱ्यो रवि लामिछानेले। त्यसो गर्न मिल्छ? एउटा सहकारी ठगीको आरोपितलाई यो सुविधा कसले दियो? ती गाला फुट्ने गरी हान्नु पर्दैन, पुलिस के हेरेर बसेको थियो त्यहाँ? त्यसैले गर्दाखेरि पोखरादेखि नै पीडितका तर्फबाट एक पैसा नलिकन घन्टे अपराधी ग्याङको सरदारले नाइकेले जस्तो लाखौँ लाखौँ बन्डल बाँडेर बिचरा सहकारी पीडितले वकिल लगाउन सक्दैनन्। मेरो अनुरोधमा बुझ्नुभयो, सहकारी पीडितको दुःख देख्न नसकेर न्याय दिनुपर्छ, सहयोग गर्नुपर्छ भनेर एक कप चिया समेत नखाइकन हाम्रो वरिष्ठ अधिवक्ताहरूले गएर चाहिँ पैसा पाउने फीको त कुरा छोड्नुहोस्, आफ्नो न्याय हो यो मेरो दायित्व हो, न्यायिक दायित्व हो, सामाजिक दायित्व हो, मैले पुरा गर्नुपर्छ भनेर वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी लगायतका व्यक्तिहरू चाहिँ उहाँ गएर बहस गरेर आउनुभयो। यो रिस घन्टे अपराधी ग्याङलाई अझै पनि रहेछ, तुस रहेछ मनमा। अनि योजना बनाएछन् घन्टे अपराधी ग्याङहरूले, जो 2-3 दिन चाहिँ सरकारले तपाईँको यसलाई चाहिँ छाडा छोड्यो, जेलमा कोच्नुपर्ने मान्छे चितवनको प्रहरीले पक्रेर लानुपर्ने होइन यसलाई, बुटोलको प्रहरीले पक्रेर लानुपर्ने होइन यसलाई, पर्साको प्रहरीले यसलाई पक्रेर लानुपर्ने होइन। यसलाई घन्टे अपराधी ग्याङलाई अपराधिक योजना बनाउनको लागि चाहिँ पुलिसले छोडे जस्तो भएन। अनि के योजना बनाएछ घन्टे ग्याङले भने, आइआइबीले प्राप्त गरेको सूचना के छ भने, युवराज सफल सबैभन्दा ठुलो दुश्मन घन्टे ग्याङको लागि, सबै मिलाउने, सबै काण्डहरूको सार्वजनिक गर्ने मुख्य भूमिका युवराज सफलको छ। त्यसपछि कानुनी तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी जो हजारौँ पीडितहरूको लागि लड्नु भएको छ, न्यायको लागि लड्नु भएको छ, राष्ट्रवादको पक्षमा लड्नु भएको छ, देशको पक्षमा लड्नु भएको छ, दिनेश त्रिपाठी, डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी, स्वागत नेपाल अनि बालकृष्ण नेउपाने र युवराज सफलसहित 5 जना व्यक्तिहरूलाई मार्नुपर्छ भनेर यिनले सूची बनाएका छन्। सूची
यो तपाईँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ है।
गम्भीर आरोप होइन, होइन हो।
रासोपाका नेताहरूले, कार्यकर्ताहरूले तपाईँहरू 5 जनालाई,
हामी 5 जनालाई मार्नको लागि विशेष गोप्य प्लान बनाएको र त्यही दिन दिनेश त्रिपाठीज्यूमाथि, वरिष्ठ अधिवक्तामाथि जो आक्रमण भयो त्यो आक्रमण मार्ने नियतले ललितपुरतिरबाट हतियार सहितको जत्था पनि ल्याएको गोप्य सूचना हामीलाई प्राप्त भयो। आइआइबीलाई त्यो प्राप्त भएपछि मैले माननीय गृहमन्त्री रमेश लेखकलाई तत्काल मैले अस्तिको दिन मैले फोन गरेर यो कुरा मैले जानकारी गराएको छु र को को मान्छे आएथे, कुन कुन हतियार बोकेर आएथे, त्यो विषयमा हामी अहिले अनुसन्धानमा लागेका छौँ। आएका सूचनालाई हामीले अनुसन्धान गर्दैछौँ र नेपाल प्रहरीलाई, नेपाल सरकार गृहमन्त्रीलाई पनि म भन्न चाहन्छु, यस्ता अपराधी ग्याङहरूले आपराधिक योजना बनाउनको लागि रवि लामिछानेलाई छोड्या हो। यदि रामे श्यामे च्यामे भएको भए त्यो व्यक्तिलाई हिरासतमा नराखिकन श्रीमतीसँग सुत्न घरमा पठाउँथ्यो, तातो भात खाना घरमा पठाउँथ्यो। अनि काठमाडौँबाट धरौटीमा छुटे ठिक छ, न्यायिक प्रक्रियाका विषयमा हामीले प्रश्न उठाउँछौँ, जानुपर्ने ठाउँ जान्छौँ, अहिले चर्चा नगरौँ। तर रवि लामिछाने चितवनले पक्राउ गर्नु पर्दैन? कहाँको मालिक हुने ठगका सरदार बुटवलले पक्राउ गर्नु पर्दैन, रूपन्देहीले, वीरगन्जले पक्राउ गर्नु पर्दैन? अनि हामीहरूको हत्या गर्ने योजनाका साथ घन्टे अपराधी ग्याङ आएको छ। त्यसैले गृहमन्त्रीलाई मैले यो कुरा जानकारी गराएपछि प्रहरीमा उजुरी दिनुहोस् भन्नुभएको छ। हामी प्रारम्भिक अनुसन्धान गर्दैछौँ। यही विषयमा केही दिन अगाडि सिनियर लयर बालकृष्ण नेउपानेले एउटा मिडियामा बोल्नु भएको थियो। उहाँले के बोल्नु भएको थियो त्यहाँ भने मैले हेरेँ, त्यो सूचना मलाई आयो, आएपछि मैले सार्वजनिक गरेँ, गृहमन्त्रीलाई पनि भने मेरो धर्ममा निर्वाह गरेँ। तर उहाँले पनि त के भन्नुभयो, अब हामीलाई पनि कुटिन सक्छ, हामीलाई पनि मार्न सक्छन् भनेर वरिष्ठ अधिवक्ताले बोल्नु भएको छ।
अनि मान्छे त डराउनु थालिसक्यो कि रासोपाको विपक्षमा बोल्यो भनेदेखि बाहिर निस्किनै पो गाह्रो भयो त हामीलाई भनेर भनिरहेछन् मान्छेहरू।
हो हो, युवराज सुन्नु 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 सुन्नु, युवराज सफल पो तपाईँको एउटा पार्टी, आफ्नै पार्टी छ होला, पार्टीको नाम लिन्न म अलग कुरो होइन, जतासुकै लड्न सक्छु, तर लयरहरूले त लड्न सक्नुहुन्न नि त, सबै डराइसके। अनि घन्टे अपराधी ग्याङलाई संरक्षण गर्नुपर्ने तपाईँलाई थाहै छ। हिजो विगतमा तपाईँको चाहिँ प्रचण्डमाथि आक्रमण भयो, केपी ओलीमाथि पनि आक्रमण भयो होइन, त्यसपछि आएर तपाईँको चाहिँ अरू विभिन्न नेतामाथि, झलनाथ खनालमाथि पनि आक्रमण भएको छ। अनि घन्टे अपराधी ग्याङको नाइके रवि लामिछानेमाथि चाहिँ आक्रमण भयो भने के हुन्छ? हामी र हाम्रो मान्छेलाई छोएर देखाउनु भने तिनका घन्टे ग्याङको मालिकले पनि कुटाइ खान्छन्। को रवि लामिछाने? ती अपराधीलाई चाहिँ हामीले जोगाउनु पर्ने, घन्टे ग्याङका सरदारहरूलाई नमस्कार हजुर भन्नुपर्ने हामीले, तिनलाई पनि कुटाइ खान्छन्। म अनुरोध गर्छु, यदि रवि लामिछाने सहकारी ठगीमा संलग्नको घन्टे अपराधी ग्याङको मान्छेले न्यायको पक्षमा आवाज उठाउने, सहकारी ठगलाई कारवाही गर्नुपर्छ भनेर काम गर्दाखेरि यी घन्टे अपराधी ग्याङले हातपात गर्छ भने तिनका हात खुट्टा भाँच्दै हुन्छ, तिनलाई पनि रामधुलाई हाने हुन्छ। तपाईँको चाहिँ आफ्नो सभापति सहकारी ठगीमा संलग्न छ, अनि तिनका 21-19वटा सांसदहरूले चाहिँ आन्दोलनमा जान मिल्छ? यिनलाई पब्लिक धुलाई हान्नुपर्ने हो। त्यसको नेतृत्व गर्न युवराज सफल तयार छ। यदि तपाईँको चाहिँ कुटपिट गरेर मान्छेलाई कुटेर मारेर समस्याको समाधान हुन्छ, यसरी कुट्न पाइन्छ या संविधानले दिन्छ भने यो कुटपिट प्रकरणको नेतृत्व गर्न युवराज सफल तयार छ। रासोपाका घन्टे अपराधी ग्याङका नाइकेहरूलाई, तिनका भाइ नाइके सहनाइकेहरूलाई युवराज सफलको नेतृत्वमा हतियार उठाएर भए पनि यिनलाई सिद्ध्याउन युवराज सफल तयार छ। तर
त्यसरी त फेरि कानुनी राज्यको स्थापना हुँदैन होला नि त।
हो, मैले यही कुरा भनेको, यो घन्टे अपराधी ग्याङ ठगहरूको सरदारले यो कुरा बुझ्नु पर्दैन। यिनले तपाईँको चाहिँ अरूलाई आक्रमण गर्न हुने, अरूको चरित्र हत्या गर्न हुने अनि हामीले गर्न नहुने? कानुनी राज्य भनेको त सबैको लागि हो नि त। उसले कानुनी राज्य चाहनु, उसले कानुनी राज्य पालना गर्नु पर्दैन। भाडाका टट्टु भिजिलान्तेहरूलाई पैसा लाखौँ दिएर अधिवक्ताहरूलाई कुट्न पठाउने घन्टे ग्याङको नाइकेले त्यो रवि लामिछाने भने मुख्य योजनाकार हो, कुलङ्गार भनेको रवि लामिछाने हो त। होइन भने उसले हिरासतबाट निस्केपछि किन बोलेन? न्यायाधीशहरू कुटिएको विषयमा किन बोल्दैन?